नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ माइलस्टोन अनलाइन खबर। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बालेनको हातबाट फुत्केको लौरो कसको हातमा? सभामुख सापकोटा र चिनिया राजदूत बीच भेटवार्ता। आत्मघाती विस्फोटमा तालिबान नेताको मृत्यु। मुलुकमा रहेको युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध, प्रधानमन्त्री देउवा। मिटर ब्याज उठाउनेलाई कारबाही गर्न सरकारले बनायो कार्यदल। दक्षिण कोरियामा एकै दिन 1,28,000 बढीमा संक्रमण, 8 को मृत्यु। राजा महेन्द्रले दिएका उपहार विदेशी सङ्ग्रहालयमा फेला। ओलीसँगको भेटपछि रेखा थापाले भनिन्, महिला उम्मेद्वारबारे छलफल भयो। प्रधानमन्त्री र प्रचण्डबीच भेटवार्ता। नेपाल भारतको सम्बन्ध आर्थिक समृद्धिमा केन्द्रित हुनुपर्ने। अब सुन्नुहोस् पूरा समाचार। स्थानीय चुनावमा काठमाडौँ मेयरमा उठेका बालेन शाहले आफ्नो चिन्हका रूपमा लौरो लिए। सोही परी पोखरा लगायत केही ठाउँमा पनि लौरो चिन्ह राखी उम्मेदवारी दिनेहरू चर्चामा आए। धरानमा हर्क सम्पाङले पनि लौरो नै लिएर जितेका थिए। सङ्घ र प्रदेश चुनावमा आइपुग्दा भने बालेन र हर्कहरूको अनि पोखरामा गणेश पौडेलहरूको हातबाट लौरो फुत्किएको छ। किनभने स्वतन्त्र अभियन्ता र साना दलहरूले मोर्चा बनाएर लौरो चुनाव चिन्हबाट अगाडि प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन लड्ने भएका छन्। यो चिन्ह अहिले हाम्रो नेपाली पार्टीले लिएको छ। निर्वाचन आयोगको तथ्य अनुसार यो दल 27 असार 2079 मा दर्ता भएको छ। हाम्रो नेपाली पार्टीका अध्यक्ष अनन्त राज घिमिरे भन्छन्, स्थानीय चुनावपछि लौरो चुनाव चिन्ह सुरक्षित गर्नुपर्छ भनेर दल दर्ता गरेको हो। सभामुख अग्निप्रसाद सापकोटा र नेपालका लागि चिनिया राजदूत हौ याङछीबीच भेटवार्ता भएको छ। सभामुखको सरकारी निवास लैनचौरमा शुक्रबार बिहान भएको भेटवार्तामा दुई देशबीचको सम्बन्ध, आपसी हित र चासोका विषयमा छलफल भएको थियो। सभामुख सापकोटाले नेपाल एक चीन नीतिमा सदैव प्रतिबद्ध रहेको भन्दै नेपाली भूमि छिमेकी राष्ट्र विरुद्ध प्रयोग हुन नदिने विषयमा नेपाल सधैँ चनाखो र सचेत रहेको बताए। राजदूत हौ याङछीले नेपाल चीनको असल छिमेकी रहेको बताउँदै एक चीन नीतिप्रति नेपालको प्रतिबद्धताको उच्च प्रशंसा गरिन्। नेपालको स्वतन्त्रता, सार्वभौमिकता र राष्ट्रिय अखण्डताको पक्षमा चीनले सदैव दृढ समर्थन गर्दै आएको बताइन्। राजदूत हौले आगामी दिनमा पनि नेपालको विकास र समृद्धिमा चीनको निरन्तर साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गरेको सभामुखको निजी सचिवालयले जनाएको छ। अफगानिस्तानको काबुलमा बिहिबार भएको एक विस्फोटमा तालिबानी धार्मिक नेता शेख रहिमुल्ला हक्कानीको मृत्यु भएको छ। राजधानीमा भएको विस्फोटमा हक्कानी मारिएको टोलो अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अफगानिस्तानमा पछिल्ला हप्ताहरूमा श्रृङ्खलाबद्ध विस्फोटहरू भएका छन्। राजधानी काबुलको चन्दवाल, पुल-ए-सोख्ता र सरकारिज लगायतका धेरै क्षेत्रमा विस्फोटहरू भएका छन्। अगस्त 6 मा काबुलको पश्चिममा पर्ने पुल-ए-सोख्ता क्षेत्र नजिक भएको विस्फोटमा कम्तीमा 3 जनाको मृत्यु हुनुको साथै अन्य 7 जना घाइते भएका थिए। अफगानिस्तानमा भर्खरै भएको विस्फोटको संयुक्त राष्ट्रसङ्घले निन्दा गरेको छ। यसमा परी 120 भन्दा बढी मृत्यु र घाइते भएका छन्। यस विस्फोटको इस्लामिक स्टेट्सले दावी गरेको छ। अफगानिस्तानमा रहेको संयुक्त राष्ट्रसङ्घको परिवारले अल्पसंख्यकहरूको लागि ठूलो सुरक्षा आग्रह गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा रहेको युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। शुक्रबार अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा परिषदले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। उनले युवा वर्गमा मुलुकभित्र रहेको शैक्षिक बेरोजगारीलाई अन्त्य गर्न आवश्यक देखिएको पनि बताए। प्रधानमन्त्री देउवाले युवा केन्द्रित गतिविधिहरूको कार्य योजना निर्माण तथा कार्य सम्पादन कार्यभार युवा परिषदले गर्नुपर्ने बताए। उनले सरकारले उद्यमशीलता विकास र युवालाई रोजगारी प्रवर्धन, विकास निर्माणमा युवा सहभागिता, युवा वर्गको नेतृत्व विकास लगायत विभिन्न क्षेत्रमा काम गर्दै आएको बताए। उनले भने, मुलुकमा युवा वर्गमा रहेको शैक्षिक बेरोजगारीलाई अन्त्य गर्न प्रतिबद्ध हुनुपर्ने आवश्यक छ।
सरकारी तहबाट युवा केन्द्रित गतिविधिहरूको कार्य योजना निर्माण तथा कार्य सम्पादन कार्यभार रहेको युवा परिषदले पाएको छ। यसले युवा उद्यमीशीलता विकास र युवालाई रोजगारी प्रवर्धन, विकास निर्माणमा युवा सहभागिता, युवा वर्गको नेतृत्व विकास र युवा स्वास्थ्य लगायत विभिन्न क्षेत्रमा काम गर्दै आएको छ। चर्को मिटर ब्याज लिएर सिधा सोझालाई शोषण गर्दै आएकाहरू विरुद्ध अब सरकारले कार्यदल नै गठन गरेर नियन्त्रण गर्ने भएको छ। आज गृह मन्त्रालयका सहसचिव डा भीष्म भूषालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आजै बिहान गृहमन्त्री बालकृष्ण खाँड तथा नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह र सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल लगायतलाई बोलाएर मिटर ब्याजी सम्बन्धी समस्या समाधान गर्न निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री देउवाले मिटर ब्याज सम्बन्धी अपराधमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन र भविष्यमा यस्ता घटना दोहोरिन नदिन निर्देशन दिएका थिए। सो लगत्तै गृहमन्त्री खाँडले मन्त्रीस्तरीय निर्णय गर्दै गृहका सहसचिव भूषालको संयोजकत्वमा कार्यदल गठन गरेका हुन्। दक्षिण कोरियामा एकै दिन 1,28,714 जना कोभिड-19बाट सङ्क्रमित भएका छन्। बिहिबार प्रकाशित तथ्याङ्कको तुलनामा शुक्रबारको तथ्याङ्क घटेको पाइएको छ। स्वास्थ्य अधिकारीहरूका अनुसार बिहिबार 1,37,241 जनामा कोरोना भाइरस पुष्टि भएको थियो। दक्षिण कोरियामा ओमिक्रोनको उपप्रजाति द्रुत गतिमा फैलिएको छ। त्यसैगरी गम्भीर अवस्थामा बिरामीको सङ्ख्या पनि अघिल्लो दिनको तुलनामा 35ले बढेर 453 पुगेको छ। सोही अवधिमा थप 8 जनाको मृत्यु भएसँगै महामारीमा परेर ज्यान गुमाउनेको सङ्ख्या 25,459 पुगेको छ। राजा महेन्द्रले उपहारमा दिएको 8औं शताब्दीको तारा पार्वतीको प्रस्तर मूर्ति अमेरिकाकै पेन्सिल्भेनिया राज्यको फिलाडेल्फिया सहरस्थित एक सङ्ग्रहालयमा फेला परेको छ। पुरातत्त्वविद लैनसिंह वाङदेलको सन् 1989मा प्रकाशित बहुचर्चित कृति स्टोलन इमेजेस अफ नेपालको प्राकथनमा भनिएको छ, न्युयोर्कको एसिया हाउसमा नेपाली कला सम्पदा बारेको प्रदर्शन पहिलो पटक सन् 1964मा गरिएको थियो। त्यो प्रदर्शनी आयोजना गर्ने डा स्टेला क्रमरिच नै त्यस्ती विद्वान हुन् जसले नेपालको कलालाई पश्चिम जगतमा पहिलो पटक चिनाएकी थिइन्। संयोगले कलाविद एवं क्युरेटर डा क्रमरिचले नेपालको कलालाई बाहिरी विश्वमा चिनाएको 58 वर्षपछि एउटा सूचना बाहिर आएको छ, जहाँ तिनै क्युरेटरलाई राजा महेन्द्रले उपहारमा दिएको 8औं शताब्दीको तारा पार्वतीको प्रस्तर मूर्ति अमेरिकाकै पेन्सिल्भेनिया राज्यको फिलाडेल्फिया सहरस्थित एक सङ्ग्रहालयमा फेला पारेको छ। सन् 60 दशकको सुरुवातमै राजा महेन्द्रले उपहारमा दिएको यो पुरातात्विक सम्पदा फिलाडेल्फिया म्युजियम अफ आर्टमा भेटिएको बारे नेपाली कला सम्पदा अन्वेषणको अभियान लस्ट आर्ट्स अफ नेपालले जानकारी दिएको छ। यो मूर्ति सन् 1965मै अमेरिका पुगेको पाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य रेखा थापाले केपी ओलीसँगको भेटको क्रममा समसामयिक राजनीतिक र आगामी चुनावमा महिलालाई उम्मेद्वार बनाउने सवालमा कुराकानी भएको बताएकी छन्। गत बुधबार थापा र राप्रपाकी महामन्त्री कुन्ती शाहीले बालकोट पुगेर एमाले अध्यक्ष ओलीसँग भेट गरेका थिए। यस क्रममा नेत्री थापाले आफू परिपक्व भइसकेको र राजनीतिमा सक्रिय रहेको बताएकी छन्। एमाले अध्यक्ष केपीसँगको भेटबारे उठेका जिज्ञासाकै जवाफ दिँदै उनले यस्तो प्रतिक्रिया दिएकी हुन्। हरेक दलहरूले महिलालाई कोटामै सीमित गरिरहेको सन्दर्भ निकाल्दै उनले एमालेका अध्यक्ष ओलीसँग पनि महिलालाई प्रत्यक्षतर्फ उठाउने कि भन्नेबारे छलफल गरेको बताइन्। थापाले भनेकी छन्, यो पटकको चुनावमा महिलालाई प्रत्यक्षतर्फ उठाउने कि भन्ने सवालमा उहाँसँग छलफल भएको हो। महिलाहरूलाई त्यसरी उठाउँदा उनीहरू सक्षम हुन्छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री देउवा बीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटवार्ता भएको हो। स्रोतका अनुसार दुई नेता बीच गठबन्धनमा सिट बाँडफाँड, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा लगायतलाई गठबन्धनमा सामेल गर्ने तथा समसामयिक विषयमा छलफल भएको बताइएको।
हो। 5 दिन जापान भ्रमण सकेर नेपाल फर्किएपछि प्रचण्डले पहिलो पटक देउवालाई भेटेका हुन्। उपसभामुख पुष्प भूषालले नेपाल भारतबीच रहेको परम्परागत सम्बन्धलाई आगामी दिनमा आर्थिक विकासमा केन्द्रित गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। रक्षाबन्धनको अवसरमा आज पर्साको वीरगञ्जमा नेपाल भारत सहयोग मञ्चद्वारा आयोजित कार्यक्रममा उनले सामाजिक, सांस्कृतिक र कूटनीतिक रूपमा रहेको सम्बन्ध आर्थिक क्रियाकलाप र पूर्वाधार विकासमा विस्तार गर्नुपर्ने धारणा राखे। भारतका सांसद एवं भारतीय जनता पार्टीका नेता डा सञ्जय जयसवालले नेपाल र भारत बीचको सम्बन्ध आगामी दिनमा अझै बलियो र सुमधुर बनाउँदै लानुपर्ने धारणा राखे। मध्य प्रदेशका खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश शर्मा, पूर्व मन्त्री अजय चौरसिया, वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह लगायतले नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्धबारे सो अवसरमा चर्चा गरेका थिए। हस्त महानुभावहरू, हामी अहिले समाचारको अन्त्यमा आएका छौँ। समाचार हेर्दै गर्नुहोला। नमस्कार।